म चाहिँ घिउ होस्, कपुर होस् हैन, भगवानलाई बाल्ने तेलहरू, यस्तो कुराहरूलाई एकदम वार्म welcome गर्न मन लाग्छ कि मलाई कस्तो लाग्छ भने साक्षात् लक्ष्मी भगवानको प्रवेश हुँदैछ जस्तो लाग्छ। अनि यो घिउ चाहिँ मेरो एकजना टिकटककै साथीले पोखराबाट पठाइदिनु भएको, सुरुमा सानो डब्बा पठाइदिनु भयो, किनभने म कुनै पनि कुरा हेर्छु भने त्यो शुद्ध छ कि छैन, 100% प्योर राम्रो छ भने मात्र लिन्छु, हजुरहरू सबैलाई थाहा छ। अनि पोखराबाट मलाई सानो डब्बा पठाइदिनु भएको थियो। अनि उहाँले भन्नुभयो एकचोटि ट्राई गर्नु, मन पर्यो भने लिनु, नत्र नलिनु, केही छैन भन्नुभयो। ट्राई गरेँ, मलाई असाध्यै मन पर्यो साथीहरू घिउ। मैले यसरी स्वस्तिकको चिन्ह पूजा गरेर, किनभने टाढाबाट पनि आएको हो, छुइछाइ हुन्छ नि त, अनि यस्तो मजाले प्याक गरेर पठाइदिनु भएको छ। यो घिउ खोल्ने बित्तिकै त यस्तो राम्रो बास्ना, यति मिठो, किनभने घिउ, धुप, यस्तो कपुरहरू अनि भगवान्लाई चढाउने सबै सामान म यति धेरै हेरेर पर्खेर मात्र म लिने गर्छु, पहिलेदेखिकै मेरो त्यो स्वभाव छ साथीहरू। अब आधी चाहिँ म मेरो गीता लामाजीलाई घिउ बनाउन दिन्छु, जुन हजुरले हिजो मात्र देख्नुभयो घिउको बत्ती बनाएर राखेको। अनि यो घिउ म भगवान्लाई प्रसाद अब हलुवा बनाउँछु। सबैभन्दा पहिला म यो घिउबाट हलुवा बनाउँछु, जुन भिडियो म हजुरहरूलाई पक्कै पनि पोस्ट गर्नेछु।